धरानमा खुकुरी प्रहार गरी युवकको हत्या। गगन थापालाई कांग्रेसका 30 केन्द्रीय सदस्यले भने पार्टी विभाजन रोक्न अधिकतम लचक हुनुहोस्। कुलमानले भने नेकपासँग उज्यालो नेपालको एकता हुँदैन। रमेश लेखकले केन्द्रीय समितिमा भने छलफलले समाधान पाउन सकेन। काठमाडौँबाट चुनावी अभियान सुरु गर्दै एमाले। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका 11 स्थित पुनया मार्गमा खुकुरी प्रहारबाट एक पुरुषको हत्या भएको छ। मंगलबार साँझ आफ्नै घरभित्र 35 वर्षीय रूपक राईको टाउकोमा खुकुरी प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका क्रममा मृतक राईसँगै बस्दै आएका उनका मामाका छोरा 33 वर्षीय रबिन राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार प्रारम्भिक अनुसन्धानमा रबिन राईमाथि संलग्नताको आशंका गरिएको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार मृतकको टाउकोमा पटक पटक धारिलो हतियार प्रहार गरिएको देखिएको छ, जसका कारण घटनास्थलमै उनको मृत्यु भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनाको कारणबारे थप अनुसन्धान भइरहेको र नियन्त्रणमा लिएका व्यक्तिमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। कांग्रेसका 30 केन्द्रीय सदस्यले महामन्त्री गगन थापालाई पार्टी विभाजन रोक्न अधिकतम लचकता अपनाउन आग्रह गरेका छन्। बुधबार थापासँग काठमाडौँ पुतली सडकको एक घरमा भएको छलफलमा पार्टीलाई विभाजन हुनबाट रोक्नु पर्ने ती नेताहरूले बताएका हुन्। विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन प्रक्रिया चलिरहेको बेला 30 केन्द्रीय सदस्यको समूहले थापालाई पार्टी विभाजन रोक्नका लागि अधिकतम लचक बन्नुपर्ने बताएका हुन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने महामन्त्री थापालाई पार्टी एकताबद्ध राख्न अधिकतम लचकता अपनाउन आग्रह गरेका छौँ। ती केन्द्रीय सदस्यका अनुसार केन्द्रीय समिति र संस्थापन पक्षले विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, गगन थापालाई आगामी चुनावपछिको प्रधानमन्त्री उम्मेद्वार बनाउनु पर्ने लगायतका शर्त राखिएका छन्। सभापति शेरबहादुर देउवाले कार्यवाहकलाई टिकटमा हस्ताक्षर गर्ने जिम्मा दिने लगायतका कुरा पनि मानिसकेको अवस्थामा विभाजन हुन नदिन लचक बन्न केन्द्रीय सदस्यहरूले आग्रह गरेका हुन्। केन्द्रीय सदस्यहरूको कुरा सुनेपछि महामन्त्री थापाले पार्टी एकताबद्ध राख्न सक्दो प्रयास गरिरहेको तर संस्थापन पक्षबाट सकारात्मक जवाफ नमिलेको बताएका थिए। म सकेसम्म प्रयास गरिरहेको छु, उताबाट कन्फ्लिक्टिङ कुरा आइरहेका छन्, सभापतिबाट पनि स्पष्ट प्रस्ताव आएको छैन, थापाले ती नेताहरूलाई भनेका थिए। छलफलमा पार्टी एकताबद्ध राख्नुपर्ने पक्षका केन्द्रीय सदस्यहरू उदय शमशेर जबरा, पुष्पा भूषाल, अर्जुन जोशी, राजन केसी, नानु बास्तोला, गोपाल दहित, योगेन्द्र चौधरी, डिला सङ्ग्रौला, जानकी सिंह लगायतको उपस्थिति थियो। उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले नेपाल कम्युनिस्ट पार्टीसँग पार्टी एकताको हल्ला निराधार भएको बताएका छन्। उज्यालो नेपालले कुनै पनि पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको प्रष्टीकरण छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै घिसिङले यस्तो प्रष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, विभिन्न सामाजिक सञ्जालमा म अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र मेरो नाम जोडेर अन्य पार्टीहरू विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो। उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त कार्यक्रमका आधारमा स्वतन्त्र रूपमा अघि बढिरहेको उनले बताएका छन्। भविष्यमा पनि यसै गरी अघि बढ्ने उनको भनाइ छ। नेपाली कांग्रेसको केन्द्रीय समितिमा नेता रमेश लेखकले पार्टीभित्र जारी विवाद समाधान गर्न गरिरहेको प्रयास असफल भएको बताएका छन्। बुधबार पार्टी कार्यालयमा जारी बैठकमा उनले भने, हामीले धेरै प्रयास गर्यौं, लचकता अपनाउँदा पनि अहिलेसम्म समाधान हुन सकेको छैन, छलफलले सफलता पाउन सकेको छैन। विशेष महाधिवेशन पक्षधर नयाँ नेतृत्व चयन गर्न लागि पर्दा संस्थापन समूह केन्द्रीय समिति बैठकमा बसेको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँबाट चुनावी अभियान सुरु गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनाव अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिए। यस्तै एमालेको संशोधित विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले बताए। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान सुरु गर्ने निर्णय गरेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।